माया गर्छ नि, उनीहरूले आफै पहिला नै प्रिपेयर गर्छ जस्तो लाग्यो कि। अनि मेरो बानी पनि त्यही हो। अनि दाइको पनि एकदमै खोज्ने, नयाँ चिजहरू खोज्ने, केही गरौँ नयाँ गरौँ भन्ने र यसमा कसरी इन्ट्रेस्टिङ बनाउने भन्नेमा दाइको पनि बानी रहेछ। अब मैले पहिलोचोटि काम गरेँ हो जस सिनेमामा चाहिँ, सोहरू त गरेको थिएँ मैले। अनि त्यो भएर चाहिँ त्यस्तो दुईजना हार्मोनी मिलाउनुको लागि, केमिस्ट्री मिलाउनुको लागि त्यो त सङ्घर्ष नै भएन जस्तो लाग्छ। हामीले आफ्नो होमवर्क चाहिँ एकदम राम्रोसित गरेर चाहिँ स्क्रिनमा आएको थियो। टेक पनि खासै लागेन, छिटो पनि सकियो अनि रमाइलो पनि अति नै रमाइलो भयो। मलाई हरेक सिन गर्दाखेरि एकदमै रमाइलो नै भयो क्या, साँच्चीकै इन्जोय नै गरिरहेको थिएँ कि।
यो क्यारेक्टर पाउँदै गर्दाखेरि र यो निर्वाह गरिसकेपछि कतिको सन्तुष्टि मिल्यो आज स्क्रिनमा हेरिसक्दा?
एउटा कलाकारलाई चाहिँ जति नै राम्रो गरे पनि ए अलिकति त्रुटि भयो जस्तो चाहिँ फिल भइरहेको छ र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ कि, नभए चाहिँ ओभर कन्फिडेन्ट भएर जान्छ जस्तो लाग्छ मान्छे। तर जति गरेपछि राम्रै गरेको जस्तो लाग्यो। अझै बेटर त जति बेला पनि त्यो फिल त जति बेला जुन हेर्दा पनि त्यो चाहिँ भइरहेको छ।
कस्तो लाग्यो?
डाइरेक्टरसँग सन्तुष्ट हुँदै हुँदैन, हुँदैन ला यहाँ यसो गर्न पाए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। मैले नि केही अझै बढाउनु पाए भए, अझै घटाउनु पाए भए, यहाँनिर यसो गरे भए हुन्थ्यो भन्ने जस्तो त लाग्यो। तथापि अब फेरि हामीले जथाभावी गर्न पनि मिल्दैन, निर्देशकले भनेअनुसार पनि गर्ने हो, हामीले एक्स्ट्रा गर्न पनि हुँदैन। जस्तो इमोसनलमा मेरो एउटा सानो काटेको रहेछ, मैले अहिले डबिङ त गरेको थिएँ टेकदेखि, किनकि इमोसनल पक्रेपछि कमेडी नराख्ने भन्ने जस्तो लाग्यो मलाई, किनभने डाइरेक्टरको हातमा हुन्छ सिनेमालाई बगाउने। अब हामीले त अब गऱ्यौँ, अब तपाईँहरूले बताउने, दर्शकहरूले बताउने हो, हामी फिट भयौँ कि भएनौँ, हामीले गरेका सक्यो।
अब चाहिँ हामीले बोल्ने बेला चाहिँ सकियो जस्तो लाग्छ।
अब दर्शकहरूलाई कस्तो लाग्छ?
अब हामीले बोल्ने हुँदैन, मिल्दैन जस्तो लाग्छ कि। हामीले हाम्रो धर्म गऱ्यो, अब चाहिँ दर्शकको पालो हो जस्तो।
अभिनय र आफ्नो फिल्मलाई समीक्षा कसरी गर्नुहुन्छ आज कार्साङ्लाई?
कार्साङ् ओभरअल कार्साङ् एकदम डिफ्रेन्ट खालको फिल्म हो, कल्चरल फिल्म हो। यो प्रकारको कल्चरल आएको थिएन। यो एउटा रियल स्टोरी हो। फेरि जुन गाउँमा जन्मेको भाइले नै बनाएको, उसको बुवा स्वयं आफ्नै बुवा झाँक्री हो, उहाँकै घरमा गएर हामीले बसेर गरेका हौँ। यो भएकै कुरा हो, यस्तै गरी बिहा हुँदो रहेछ होइन, त्यसकै पेरिफेरीमा बसेको हो। त्यस कारणले यो डिफ्रेन्ट छ यो चलचित्र। र त्यहाँ भएका पात्रहरू सबै जीवन्त छन्, सबैले राम्रो अभिनय गरेका छन्, सबै पात्रमा सुस्टेबल छन्, त्यही गाउँकै जस्तो लाग्छ। त्यस कारणले यो फिल्म एउटा नौलो खालको चलचित्रमा एउटा नयाँ उपहार हुन्छ जस्तो लाग्छ मलाई।
दिदी, तपाईँको समीक्षा कस्तो छ?
दिदीको, हामी सबैजनाको अत्यन्तै खुसी छु म चाहिँ।
Thank you.
म चाहिँ रोएँ त्यो पछाडिको पार्टहरूमा त म त थाहै नपाएँ, आँसु झरिरहेको छ।
होइन, राम्रो राम्रो, मैले एकदम
हो र?
यो ढाँटेको होइन त यो।
राम्रो थियो, पुरै नयाँ भन्ने नै लाग्दो रहेछ के।
लाइक हजुर पार्ट थियो नि।
मुन्द्रे गुरु हुनुहुन्थ्यो, अहिले माइला विक हुनुहुन्छ होला फिल्ममा सम्भवतः, होइन? कस्तो लाग्यो उहाँको काम?
बिक भन्ने कुरो त कहीँ पनि खुल्दैन, तर माइला भन्ने परेको छ, त्यो काम गरेको देखेर।
मुन्द्रे बनेको देखिरहेको मान्छेलाई माइला विक बनेर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई के लाग्यो भन्दाखेरि हामी टिभीबाट आएको मान्छे हो होइन, हामी त्यो पनि टिभीमा पनि एउटा हँसाउने ख्यालठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा हेट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
Sirjana चाहिँ नयाँ अभिनेत्री हुनुहुन्छ यो फिल्ममा, उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो त?
मैले अस्ति यो इन्टरभ्यू पनि हेरेको थिएँ ऋषि दाईसँगको होइन, अनि मैले आएर हेरेँ फिल्म हेर्दाखेरि नयाँ भन्ने काहीँ पनि देखिएन।
एकदम खारिएको पुरानो जस्तो लाग्यो।
अब दिया दिदीको त कुरै नगरौँ,
मैले त अघि
दिया दिदीको त कुरै नगरौँ, त्यसै
उहाँको त कुरै नगरौँ
होइन, यो कुरै नगरौँ कुरै नगरौँ भने के पनि नभन्ने अचम्म छ, जहिले त्यसै भन्छ, कुरै नगर्नु कुरै नगर्नु, किन नगर्नु,
मेरो विषयमा भन्नु
अभिनयमा तपाईँको कुरा गरिराख्न आवश्यकै छैन क्या, तपाईँ त्यसै ब्रिलियन्ट
होइन, साँच्चीकै
छ छ छ होइन,
हुनुहुन्छ।
त्यो क्यारेक्टरमा होइन, त्यो जुन क्यारेक्टरमा भिज्नु भएको छ नि, त्यो ताल तालमा त्यो के अरे चुरोट खाइरहनु भएको छ होइन, त्यो क्यारेक्टर हो क्या।
छ चुरोट चुरोट हो,
वाउ लाग्यो मलाई त्यो चिजहरू छोड्नुहुन्छ कि भन्ने खोजिरहेको छु होइन, होइन क्या, बोली पनि रहेको छ, दिइ पनि रहेको छ बुढालाई, होइन? त्यो चिजहरूले चाहिँ
दिया म्याम सम्भवतः त्यहाँ हेरिरहनु भएको थियो अगाडि बसेर, तपाईँको त्यो दुई चारवटा डाइलग बोल्दाखेरि चाहिँ जुन अलि घोस्ले खालको डाइलगहरू छ, यो त रोडिजको भन्दा कडा भयो भनेर भनिरहेको थियो, त्यो सुन्नुभयो नि तपाईँले, कस्तो
तर एकदम है
रोडिजको भन्दा कडा कडा भयो अरे भनेपछि यो क्यारेक्टर
कडा भयो अरे?
त्यो होइन होइन, त्यो दियाले बोले होइन, क्यारेक्टरले बोले हो होइन, त्यो क्यारेक्टरले बोले हो, फर्स्ट क्लास छ।
झन् कडा भएर आयो।
अनि एउटा कुरो भन्नलाई जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ, तर त्यो रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण यहाँ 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 आयो, यसमा कार्साङ्मा देखिया छ।
दाइ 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 Thank you दाइ।
महेश मान्छे, तपाईँको फिल्म आउँदैछ अरे भन्ने सुनेको छु, यो कतिको सत्य कुरा हो भन्नुहोस् न?
यो एकदम हल्ला चलिरहेछ
मैले भनिरहेको छु उसलाई आउनु भाइ भनेर मान्दैन।
होइन। हामी अब यस्तो हो, हामी मलाई चाहिँ के लाग्छ भने सिरियल गरिरहेको चाहिँ फिल्मको लागि एउटा वर्कसप जस्तै हो होइन। ठुलो गेम खेल्नुभन्दा अगाडि धेरैवटा गेम हुन्छ क्या, सानोतिनो होइन, रिहर्सल गेम हुन्छ, सानसानो क्लबको गेम हुन्छ, अनि मात्रै वर्ल्ड कपमा जाने जस्तै हो भने त्यसको चाहिँ हामी एक्टिङको तयारी गरिरहेको छौँ।
उसले बल्छीले फिल्म ल्याउँदैछ भन्ने हल्ला चाहिँ उसले पनि सुनेको छ है,
मैले
उसले पनि सुनेको छ।
हो कि होइन? त्यो आउँदैछ, हामीले खुसी खबर सुन्दैछौँ।
बिस्तारै हामी यो प्लान हामी छौँ नै, हामी बिस्तारै काम गरि नै रहेको छौँ भित्री कामहरू, छिटै नै तपाईँहरू माझ आउँछौँ हामी यो केही
हुन्छ, हजुरहरूले तिनजनाको हल्का रमाइलो टिमको केही छ भने भन्नुहोस्, नभए मैले
ल
होइन।
तपाईँलाई
हामी पूजन के बोल्छ
आज कार्साङ्को दिन हो, सो कार्साङ्लाई चाहिँ धेरै धेरै सफलताको शुभकामना। त्यही नै।
Thank you,
ल ल
Thank you.
thank you दाइ। बाबु thank you यार, खुसी लाग्यो आइदियो एकदम।
है,
चाँडै यसै गरी
दिदी? ल
हजुर, धेरै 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 धन्यवाद।
ओ डाक्टर साहब
अलि
ल के छ त, हामीले धेरै बोलिसक्यौँ, कति बोल्नु
धेरै बोलेको हो र
जितु दाइले
त्यो काटेको रहेछ किन इमोसनल पक्रिएको छ फिल्मले, त्यसपछि हाफ टाइम पछि बाँकी त अरू त अब ठिकै जस्तो लाग्यो, अब जति गर्न सकियो। अब दर्शकहरूले के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, हामीले त गर्ने काम गऱ्यौँ भनेअनुसार यस्तो गर्नुहोस् यसो गर्नुहोस् यसरी बोल्नुहोस् भनेर सिकाउनु हो, हामीले कति आफूले पनि डेभलप गरेर गऱ्यौँ होइन,
दियाजीसँग जोडी चाहिँ जम्ने रहेछ जस्तो लाग्ला कि नि तपाईँलाई?
जम्यो जस्तो लागेको छ मलाई त। अब
तपाईँलाई चाहिँ कस्तो लाग्यो दिया दिदी?
मलाई त बवाल लाग्छ।
यो सुटिङमा तपाईँहरू जुन उत्साहका साथ जानुभएको थियो होइन, जुन कथा पर्दामा उतार्न सक्छौँ हामीले हाम्रो अभिनय मार्फत भन्ने थियो, त्यो कुरा चाहिँ कतिको पुरा भयो जस्तो लाग्यो अहिले प्रिमियर हेर्दाखेरि तपाईँहरूको? तिनैजनाबाट सुन्न चाहेँ मैले यो कुरा।
ल भन्नु,
यता पहिले नवनायिकाबाट।
ल अब सिर्जनाजी,
तिमीले आफूले सोचेको क्यारेक्टर तिमीले जे सोचेको छ त्यो गर्न सकिसक्यो जस्तो लाग्छ।
मलाई चाहिँ अब यो मैले जुन चरित्र निर्वाह गरेँ त्यो चरित्र मलाई एकदमै मन परेको क्यारेक्टर हो होइन। मैले काम गर्न पाए हुन्थ्यो भन्ने क्यारेक्टर नै मैले पाएको पहिलो फिल्ममा। अनि सकेसम्म मैले चाहिँ कोसिस चाहिँ गरेको छु होइन, न्याय दिने कोसिस गरेको छु, सायद न्याय दिए जस्तो पनि लाग्छ मलाई, किनभने यो फिल्मका लागि मैले धेरै समय छुट्याएको छु स्टिल अहिलेसम्म पनि। त्यस कारणले गर्दा पनि न्याय चाहिँ दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
दियाजी,
मैले अघि पनि भनेको थिएँ है, अरू कसले इन्टरभ्यू लिँदाखेरि एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न जसको फिल्म रिलिज भएको छ त्यति बेला उसले आफ्नो आफ्नो गरेको कुरा राम्रै भन्छ होइन। तर एउटा कुरा चाहिँ कलाकारलाई अर्को के पनि हुन्छ भन्दा सबैलाई हुन्छ होला कि एकदमै राम्रो एक्सिलेन्ट जब गरेर अवार्डै पाउने पाएर हुन्छ नि, पाउँदाखेरि पनि कलाकारलाई एउटा सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले अझै यो सिन योभन्दा बेटर गर्न सक्थेँ भन्ने हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ। यदि त्यो भएन, मैले एकदमै खतरा गरेको छु, संसारको सबैभन्दा राम्रो गरेको छु, मैले नै हो गरेको भन्ने जुन दिनदेखि तपाईँलाई सोच हुन्छ त्यो दिनदेखि तपाईँले चाहिँ काम गर्न सक्दैन जस्तो लाग्छ कि। सो त्यो चिज चाहिँ एउटा कलाकारले जहिले पनि लिएर हिँड्नुपर्छ। तर सेटिस्फ्याक्सनको कुरा गर्नुहुन्छ भने, कामको हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो। एकदम बवाल गरेको छु यो भन्दा त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जितु दाइ एकदमै फरक भूमिकामा हुनुहुन्छ तपाईँ, यहाँभन्दा पहिलेका भूमिकाहरूभन्दा एकदमै फरक। के छ यसमा चाहिँ भनौँ न, अलिकति लेखाली लुक्समा हुनुहुन्छ तपाईँ, आफ्नो के छ यस्तो, कसरी यत्रो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
अब यो सबै श्रेय एमजीलाई जान्छ। अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका।
सबै वहीँ सोध्नुहोस्।
उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तो सबैले जब यो टिजर आयो, टेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, यो कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलता कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन्डै 11 वर्ष मुन्द्रे बनाएर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ र यो टिपिकल गाउँले।
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो
Thank you. अनि भयो भयो, अब त
होइन, भन्छ लजाउनु
तपाईँहरू पनि उगासी काम नगर्नुहोस्, बोल्दैछु म। अब यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ क्या। यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सक्यो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नु होला अथवा दर्शकले भन्नु होला।
त्यो फरक गर्न मन लाग्छ भनेको त्यो फरक गरे हो।
मलाई माफ गर्नु होला, यो रमाइलो दिनमा अलिकति मेरो प्रश्न
सुन्नु न सुन्नु, फरक गर्न भनेर फरक गरे हो अघिको होइन होइन। अनि सबैले मलाई गाली गरे, कति झगडा गरे, कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भने त्यो माया पनि देखाइदियो
हो
ल मैले जित्दै तपाईँलाई के अलिकति अब यसलाई अन्यथा नलिनु होला होइन, जस्तो छक्का पन्जा टिमबाट तपाईँको बहिर्गमन चाहिँ तपाईँले आफूलाई लार्ज स्केलमा लान्छु भनेर गरेको भन्दै आइरहनु भएको छ, यसबाट चाहिँ तपाईँले पुष्टि गर्यो भन्ने जस्तो लाग्छ?
ल भयो, धेरै हुँदैन।
छैन छैन, त्यस्तो हुँदैन, सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। मैले त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन, मैले काम गरेँ त्यति हो, मैले काम पाएँ। भगवान् कृपाले यमजीले पत्याउनु भयो होइन, हाम्रो चाहिँ बसन्त निरौलाजीले, राजकुमार पण्डितले पत्याएर ज्वाइँ साहब खेल्न पाएँ, मैले काम पाइरहेको छु, गरिरहेको छु। यो ऊ भन्ने नै छैन। जुन टिममा जहाँ रहन्छ इमान्दार साथ राम्रोसँग काम गर्ने, हाँसी खुसी काम गर्ने, रमाइलोसँग काम गर्ने। म हिजो त्यहाँ आउँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
ल एमजीलाई मेरो प्रश्न आयो, अब तपाईँतिर फेर्सी है म। पहिलो काम कस्तो लाग्यो? आफ्नो काम आफैले हेर्दा अहिले आएर यो थिएटरमा हेर्दा कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो। त्यसमा कतै चुके जस्तो केही लाग्यो लागेन तपाईँलाई, के छ?
अब त्यो त हजुरहरूले जज गर्ने कुरा हो, मलाई त
होइन, तपाईँलाई एउटा स्क्रिप्टको यति पर्सेन्ट चाहिँ मैले उतार्न सक्थेँ जस्तो कन्फिडेन्टले जानुभएको थियो होला त्यो कति सफल हुनुभयो त्यसमा चाहिँ तपाईँ?
हजुर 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 मलाई त सफलै भयो जस्तो लागिरहेको छ।
मैले एउटा प्रश्न सोधेँ, दया दाईलाई देख्दैनौँ हामीले, दया दाई कहाँ हुनुहुन्छ?
हजुर हजुर।
त्यो यसो तपाईँले भनिदिनु पऱ्यो हामी।
होइन, यस्तो थियो कुरा, दया दाइ र मेरो चाहिँ, दया दाइ मेरो अनि टिमको चाहिँ कुरा के थियो भन्दाखेरि भोलि चाहिँ हामी सम्पूर्ण टिमको भोलि चाहिँ बिहिबार चाहिँ प्रिमियर गर्ने कुरा थियो होइन। अनि हामी प्रिमियर भोलि बिहिबार नै डन गऱ्यो होइन। अनि म चाहिँ फेरि धार्मिक कुराहरूमा एकदम विश्वास गर्ने मान्छे, अनि लामालाई देखायो मैले, ल भोलि प्रिमियर गर्ला के छ त भन्दाखेरि अब लामाले भन्यो बिहिबार होइन बुधबार गर्नु, बुधबार बेस्ट छ भन्नुभयो। अनि फेरि त्यो भइसकेपछि बुधबार हामीले प्रिमियर गऱ्यौँ। फेरि बिहिबार चाहिँ दया दाईको पुरै जति पनि सेड्युल सुटिङ सब फिक्स भइसकेको थियो बुधबार। त्यही भएर चाहिँ उहाँ चाहिँ हाम्रो अलिकति हाम्रो टाइम मिसम्याच भएर चाहिँ उहाँ आउनु पाएन।
उहाँ विदेशमा हुनुहुन्छ अहिले,
होइन, पोखरा हुनुहुन्छ।
पोखरा हुनुहुन्छ।
हजुर हजुर।
मैले सुनेको कार्साङ्को एउटा पोस्टरलाई लिएर तपाईँहरू दुईजनाको अलिकति राम्रो छैन अरे भन्ने सुनेको थियो
होइन, हाम्रो धेरै राम्रो छ नि।
होइन? त्यो जुन उहाँले नचाहनु भएको फोटो चाहिँ तपाईँले पोस्टरमा राख्नुभयो अरे, त्यो कारणले दया दाई चाहिँ अलिकति रिसाउनु भएको छ, अनि त्यही भएर प्रिमियरमा नआएको भन्ने कुरा छ।
होइन, बिहान भर्खर मात्रै हाम्रो कुरा भइरहेको हो।
भनेपछि हामीले सुनेका कुरा सबै झुटा हुन्।
होइन, सब झुटा हो।
ल कार्साङ्,
तर तपाईँले हेर्नु त, बिहान आह्वान गर्नुभएको छ हाम्रो बुकिङ खोलिसक्यो भनेर, उहाँको फेसबुक पेजबाट आइसकेको छ त।
ल कार्साङ्ले रेकर्ड राखोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना सबैको, हाम्रो मेरो पर्सनली सबै हुन्छ।
Thank you.
धन्यवाद,
तपाईँहरूलाई मैले यहाँबाट बिदा गरेँ। हस्,
हस्, धन्यवाद।
Thank you, thank you.
धन्यवाद। रेकर्ड राखोस् है फिल्मले।
एकदम धन्यवाद।
गर्दा मलाई पनि जनावरप्रतिको मायाले नै गर्दाखेरि यो चिज अलिक टच भयो। अनि म मासु नखाने भएकोले गर्दा यो भिडियो यो मुभीमा त्यही देखाउन खोजेको छ, माया देखाउन खोजेको छ, जनावर एउटा एनिमलप्रतिको माया देखाउन खोजेको छ। त्यही भएर यो चिजले अलि अझ बढी छुयो मलाई चाहिँ।
तपाईँ सन्तानको प्रतीक्षामा हुनुहुन्छ, त्यसले गर्दा पनि अलिकति केही कनेक्ट भयो यो कुराले। हामी गाईकै जिउबाट पनि सुनौँ ल यो कुरा।
यो
पक्कै पनि कार्साङ् मुभीमा चाहिँ अलिकति बच्चा रिलेटेड कुराहरू पनि छ होइन। एउटा बच्चालाई चाहिँ आमा बुवाले चाहिँ जति पिटे पनि जति कराए पनि होइन, अगाडि धेरै झापड खानु भएको छ नि त बाबुले होइन, तर पनि एउटा भित्रदेखि माया चाहिँ कस्तो कस्तो स्वच्छ माया हुन्छ आमा बुवाले चाहिँ छोराछोरीलाई भन्ने कुरा चाहिँ जुन मैले फिल गरेँ, जुन चाहिँ हाम्रा आमा बुवाले पनि हामीलाई गर्नुहुन्छ होला होइन, र अब आउने सन्तानलाई मैले पनि हामीले पनि गर्छौँ होला। त्यो कुरा चाहिँ एकदमै स्पष्ट छ त्यहाँनिर। सो एकदमै बिचबिचमा एकदमै रिलेटेड थियो, एकदमै टच थियो। लास्टसम्म हेरेँ मैले यस्तो अवस्थामा पनि कार्साङ् मुभी चाहिँ एकदमै मन पर्यो।
अमनजी, तपाईँलाई कलाकारहरूको अभिनय कस्तो लाग्यो? तपाईँले जितेन दाईले तपाईँले फरक, यहाँभन्दा अगाडि फरक चरित्रमा देख्दै आएको, सिर्जनाजीको डेब्यू काम हो यो, एम शेर्पा जो निर्देशक हुनुहुन्छ उहाँको डेब्यू काम हो, कस्तो लाग्यो तपाईँलाई? सबै कुरा
मलाई चाहिँ एकदमै राम्रो लाग्यो सबैको एक्टिङहरू। त्यो हाम्रो सिर्जनाजीको छोरीको यहाँ कतिलाई थाहा भयो कि भएन, त्यहाँनिर एउटा बहिनीको सानो नानीको रोल चाहिँ सिर्जना जीको छोरी हुनुहुन्छ उहाँ चाहिँ। अनि भाइको पनि एक्टिङ हाम्रो जितु दाईको, दियाजीको, सिर्जनाजीको त भन्नै परेन, सबैको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई। अनि हाम्रो बुद्धि तामाङजीको, उहाँहरूको अनि त्यो फुल उसमा चाहिँ मुभीमा चाहिँ एउटा कल्चर, एउटा शेर्पा कल्चर समुदायमा एउटा भएको एउटा नियम, एउटा हुन्छ नि सांस्कृतिक कुरालाई देखाउन खोजेको छ। त्यो चिज कतिपय चिजहरू त्यो बाध्यता हुनसक्छ एउटा समाजमा भएको त्यो चिजले गर्दा एउटा फ्यामिलीले आफ्नो गाउँ नै छोड्नु पर्ने बाध्यता होइन, त्यो देखाउन खोजेको छ। सबैको एक्टिङ एकदम मन पर्यो मलाई।
तपाईँको गीतमा सिर्जनाजीलाई अभिनय गराउने सम्भावना कतिको छ त?
खासमा सिर्जनाजीसँग मेरो युकेमै भेट भएको हो होइन, र त्यहाँनिर एउटा भिडियोमा, मेरो भिडियोमा खेल्नु पनि भएको छ।
हजुर,
अब यो मुभी आएपछि फेरि खेलाउने आइसकेको छ, अब प्लान गरिरहेको छु मैले।
तपाईँहरू दुईजनालाई सँगै भेटेपछि मलाई प्रश्न सोध्न मन लागिहाल्यो, कहिले नयाँ सन्तानलाई कहिले आगमन गर्दै हुनुहुन्छ?
अब 2 मन्थ बाँकी छ अझै।
के छोरा होइदेस् भन्ने छ कि छोरी होइदेस् भन्ने छ, के छ?
जे भए पनि हेल्दी राम्रो बेबी होस्, त्यति नै हो।
हुन्छ, केही भन्नु छ फिल्मको बारेमा अन्तिममा दर्शकलाई?
दर्शकहरूलाई चाहिँ अब हामी पनि अब आज कार्साङ् मुभी हेऱ्यौँ, सबै एकदमै मन पर्यो, सबैको एक्टिङ, सिर्जनाजीको, डाइरेक्टर हाम्रो डाइरेक्सन जसले गर्नुभएको छ उहाँको पनि काम एकदम राम्रो लाग्यो सबै एक्टरहरूको। र यही मौकामा हामीले नयाँ गीत पनि निकालेछौँ, दिन प्रतिदिन भन्ने, धेरैजनाले हेरिसक्नु भएको छ, ट्रेनिङमा पनि छ। अहिले अब हेर्न नआउनेहरूले चाहिँ यो इन्टरभ्यू पछि चाहिँ हेरेर कमेन्ट्स गर्नु होला। र तपाईँहरू सबै मिडिया प्रति एकदमै thank you so much भन्न चाहन्छु। हामीलाई यसरी बोल्ने केही कुरा, हाम्रो नयाँ कुराहरू जानकारी दिने मौका पाएँ। Thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you.